हिँड्ने ठाउँमा छौँ कि अहिले। त्यही पनि हेर्दैछौँ है सबै यहाँ दाइले, बेसीले, मम्मीले लाउँदै हुनुहुन्छ। उता अके दाइले झन् ठुलो आउने रहेछ। पानी पर्दा नि हामी नटेर्ने अटेरी नै हो। पानी पर्दा नि हामी नै होला नि जाने चाहिँ माथि रेनकोट ओढेर पनि। पानी परिरहेछ, त्यही पनि हामी छाता ओढेर अगाडि हाम्रो टोलीहरू रेनकोट गर्दै हुन्छ। म चाहिँ छाता ओढेर जान्छु। यहाँ फेरि ड्रोन पनि बोकेर ड्रोन हिँड्छ कि भनेर पनि। रेनकोट स्यानकोट सबै ओढिसकेर छाता साता सबै रेडी गरिसकेपछि पानी रोक्यो होइन। त्यही पनि हामी रेडी छौँ, फेरि पानी पऱ्यो भने एकदम स्ट्यान्ड बाई हो। हामी चाहिँ यो अहिले पुम्दीकोट भन्ने ठाउँमा छौँ क्या। आजको लागि तर पानीले पुगेको रे नि त, बेसी छाता नओढौँ होस्, पानी छैन। के हो यस्तो गुटुटु पानी परेर छैन त। छाता र प्लास्टिक बिकाउनको लागि आएको रे पानी। यस्तो बाटोमा हिँड्नु पनि कस्तो रमाइलो हुँदो रहेछ। जुत्ता मेरो भिजिसक्यो त्यही भएर। ए पानी पऱ्यो फेरि, फेरि पऱ्यो। निश्चल दाइले जुत्तै खोलेर हिँड्नु भयो। पानी पऱ्यो। अब त पानी परेन भने त मजै हुँदैन नि फेरि। सबैजना रेनकोट ओढेर हामी अब खेतीपाती गर्नुको लागि चढ्दैछौँ उकालो। अगाडि हुनुहुन्छ मेरो खेतालाहरू। रोपारको अलिकति कमी छ। हामी यति अटेरो छौँ, पानी पर्दा पनि डुलिदिन्छौँ रेनकोट लगाइवरी।
अहिले चाहिँ हामी यहाँ बौद्धमा छौँ। त्यो हाम्रो वाइल्ड रुममा आएर घुम्दैछौँ बेसी र म। ऐसे राम्रो रहेछ, प्लस साइलेन्ट।
पहिला पनि आउनु चाहिँ आएको हो यहाँ म, तर पहिला यति घुमेको चाहिँ यादै छैन होला।
शान्ति। स्टेपमा जानुपर्छ कि हामी पनि फलो गर्दै सेकेन्ड स्टेपसम्म जाउँ। This is the second step. यो चाहिँ थर्ड स्टेप है। माथि फर्स्ट सेकेन्ड पनि घुम्यौँ, मम्मी थर्ड स्टेप। अनि यहाँदेखि चाहिँ हामी ब्याक टु ऊ माथि शिवजीको मन्दिर। तर हामीले रेनकोट चाहिँ 5-6वटा किन्यौँ।
अघि ड्राइभरले भन्दै थियो त, यहाँ त छाता किन आउँछ अरे कि ए रेनकोट किन आउँछ जान्छ भनेर।
हो रहेछ। प्रवेश चाहिँ ध्यान गर्दै हुनुहुँदो रहेछ। बेसी
हजुर,
केही भन्नु मन छ कि?
मलाई केही भन्नु मन छैन आज भनेर भन्नु मिल्दैन। म रमाइलो लागिरहेछ। सेकेन्डचोटि हो नि त मेरो यो मन्दिर। पहिला लौरे भिड्ने बेला आएको थियौँ 32जना साथीहरूसँग। त्यतिखेर रनिङ गर्दै आएको, त्यो भोक पनि लागिरहेको थियो होला, रनिङ गरेर गलिरहेको थियो, त्यत्रो साह्रो थिएन। आज टन्न भएर आएको छ, आनन्दले घुम्यो। माथि सबै हतार पनि थिएन। पहिला त गुटुटु ल ल छिटो छिटो भन्यो, आज कोही छैन छिटो भन्ने पनि बिन्दासले मजा भयो। हामी चाहिँ यो के भन्छ वाइट स्तूपाबाट फर्क्यौँ।
ढोका बन्द छ नि किन?
यहाँ चाहिँ ठ्याक्कै 5 बजेसम्म मात्रै खुल्दो रहेछ कि, अनि हामी ठ्याक्क टाइममा आइपुगेर मजाले घुम्नु पाइयो।
जङ्गलमा एक्लै
अनि माथि के भन्छ पुम्दीकोटमा चाहिँ अहिले बेलुकासम्म नै खुल्दो रहेछ।
तू माझ्या बरोबर चालायचा, पुढं
अब हामी त्यहाँ जानु लागेको,
त्यहाँ पनि बन्द भयो भने।
पळायचं नाही. लास्ट वॉर्निंग.
त्यहाँ बन्द हुँदैन होला।
हे ढग बघायचं मला. हे ढग आला बघ, ढगात जायचं, ढगात ढग, हे ढग बघ, हे ढग बघ, जवळून बघ.
माथिको यहाँको सकिएर हामी झर्दैछौँ, मम्मीहरू अगाडि हिँड्दै हुनुहुन्छ।
नाही चालता येत.
सबै छुट्टी भइसकेर
यस बिदा हो। अब चाहिँ होइन, हामी कहाँ जान्छौँ अरे?
माथि पुम्दीकोट, पुम्दीकोट शिवजीको मन्दिर ऊ माथि देखिरहेको छ त्यो डाँडामा।
पुम्दीकोट भन्छ शिवजी।
यहाँ छोडिराखेको छौँ बाइकहरू, यहाँ पार्क गरिराखेको छौँ र माथि वाइट स्तूपा गएर हामी फर्किसक्यौँ। अब हामी जान्छौँ सर।
अब चाहिँ हामी वे टु पुम्दीकोट।
पुम्दीकोट
पुम्दी ए पुम्दीकोट। ल हामी अहिले चाहिँ के अरे टेम्पलमा आइपुग्यौँ है, शिवजीको मन्दिरमा। अनि यहाँ पार्किङ गर्दै हुनुहुन्छ सबैजनाले। के भयो तिमीलाई? आऊ म चाउतिदिन्छु अलिकति, आऊ। तिमी कराउँछौ? लुकाउ, नकराउ, खाऊ न। ए तिमी पनि
दाइहरू पनि आइपुग्नु भयो यहाँ। कोसिस दाइ
नबार्की
बेस्ती हेर न, खाँदैछ के गर्नु पोखरा आएर।
पोखरा बोकेको जस्तो कस्तो कुरा गर्छ
निश्चल दाइ हेर्नु न, पोखरा आएर खाली चप्पल हिँड्दै हुनुहुन्छ, खाली जुत्ता। ग्रुप चाहिँ यहाँ छ। हामी यहाँबाट माथि मन्दिरतिर जान्छौँ। कस्तो रमाइलो पो रहेछ त। अनि यो फेरि यता पनि लेखे पो रहेछ त, होइन? फेवातालकै यो टुप्पापट्टि हो क्या, टुप्पा साइड हो, माथिबाट देखिएको।
होइन होला हौ, फेवातालको टुप्पा अन्तिम होइन, अघि परदेखि हेर्दा यत्तिकै देखियो।
हामी चाहिँ अब पुम्दीकोटको यो शिव मन्दिर आइपुग्यौँ है हामी। तर त्यहाँ माथि जाँदाखेरि निकै रमाइलो छ जस्तो छ, किनकि माथि चक्कर लगाइरहेछ क्या।
हाय, मैं झोला माणूस
यो चाहिँ के अरे? यो तिनवटा टाउको भएको निश्चललाई, यो तिनवटा टाउको भयो क्या?
यहाँ पनि बन्द रहेछ अझै।
त्यो हो कि होइन? ब्रह्मा अनि शिवको छ त मूर्ति। ब्रह्मा विष्णु महेश। ए ब्रह्मा विष्णु महेश।
रमाइलो भइरहेछ यस। मेरो पनि यो चाहिँ फर्स्ट टाइम नै हो यहाँ चाहिँ। डेकोरेसन चाहिँ यस्तो रहेछ यहाँ, नेचरसँग पनि रमाउने, अहिलेको के भन्छ प्रविधिलाई पनि अँगाल्दै नेचरसँग रमाउने खालको होटेल रहेछ यो। निश्चल खाली खुट्टै आउँदै हुनुहुन्छ आज, जुत्ता बचाएको भन्नुहुन्छ।
झोली मेरी मोहम्मद खै कमी
हामी छिर्यौँ भित्र, पुम्दीकोटभित्र।
गणेश आउनुभयो, गणेश गणेशलाई welcome गरौँ।
ल खोइ गणेश,
ऊ आउँदै हुनुहुन्छ त,
ए माथि गणेश आउँदै हुनुहुन्छ है, तपाईँले देख्नु भएन रहेछ।
गणेश आउँदै हुनुहुन्छ।
शिवजीले राउन्ड हानेको हानेकै गर्दैछ गणेशले चाहिँ।
The main best part चाहिँ गणेशजी चाहिँ राउन्डिङ गर्दै हुनुहुन्छ रहेछ, खतरा लाग्यो मलाई। ए अनि यस साइड साइडमा शिवको उयो रहेछ नि यो, लाइक कति 100 समथिङ कति हुन्छ जस्तो लाग्यो I guess. गणेशजीसँगै म राउन्डिङ गर्नु पऱ्यो। डमरू, हो मैले डमरू कत्रो रहेछ आम्मामा। दाइहरूले भन्यो भने this is रङ भयो अरे, लाइक यो चाहिँ नर्थतिर चाहिँ हुनुपर्ने अरे, त्यो चाहिँ भएन अरे। अब हामी फर्स्ट स्टेप जाँदैछौँ। जय शम्भो।
पानी पऱ्यो त्यो पुम्दीकोट शिवजीको मन्दिरमा आउँदा आउँदै। अनि हामी यहाँ किटमा सबैजना गेटमा बसिरहेको छौँ।
यसरी।
कसरी?
ल चाहिँ पानी रोकेपछि निक्लिन्छौँ हामी।
आँसुलाई पनि।
ल आज चाहिँ अब हामी यहाँबाट पनि फर्किनु लागेको, कुमडीकोट शिवजीको मन्दिरबाट हामी निक्लिँदैछौँ। यहाँ पनि अलिक सबै फिनिसिङ बनाइसकेको छ। नाना चिप्लिँदै हुनुहुन्छ है।
कहिले लड्नुभन्दा चाहिँ अठाउनु राम्रो होइन?
हो नि।
हो कि होइन भन त। लु लु मलाई अठाउनु त उल्टो भयो।
रमाइलो
यो घुमघाम भनेकै रमाइलो, अझै पत्तै लागेको रहेनछ।
दाइले नानालाई पक्रेर पठाएर लाँदै हुनुहुन्छ। हजुर ए लु लु फोटो। अब हामी चाहिँ यहाँ फोटोहरू खिच्छौँ अनि हिँडिसकेको थियौँ फोटो खिच्ने भनेर फेरि फर्केको। अब फोटो खिचेर चाहिँ निक्लिन्छौँ। र आजको भ्लग चाहिँ यति नै। आज हामी दुई ठाउँ डुल्यो, तिन ठाउँ बिहानसँग, अब बाँकी भोलि डुल्छौँ। ल आजको भ्लग यति नै, बाई बाई सबैजनालाई।
बेसीले चाहिँ राति राति आँखा देख्दैन क्या, राति त के भन्नु दिउँसो पनि देख्दैन, त्यही भएर चस्मा दिएको लगाऊ भनेर। भरे रुम पुगिनँ भने म डाइरेक्ट आँखा नदेखेर मलाई काठमाडौँ पुऱ्यायो भने बेसीले गाह्रो हुन्छ नि मलाई।
तर म आँखा पनि कति दुई तरिकाले देख्दिनँ क्या। एक चाहिँ सबैभन्दा नदेख्ने बेला चाहिँ किन भने रिस उठेको बेला चाहिँ झन् देख्दिनँ होइन।
बेसी र म डुल्दैछौँ।
पानी परेर रेनकोट ओढेको डुल्दैछौँ, के गर्नु, रेनकोट ओढेर भए पनि डुल्नै पऱ्यो असार साउनमा।
पानी परिरहेको छ नि त।
म बिना कसै कसैलाई निस्किन्छ पोखरामा भनेको चाहिँ मैले बुझ्दैछु। म बिना त बेसीलाई यहाँ थाहा हुनु पऱ्यो नि बाटोहरू पनि।
भात 3 थाल खाएर आएर बेसीले मड्का चिया पनि फेरि खाँदैछ।
यो पनि मिठो रहेछ।
बेस्टीको ट्यालेन्ट, बेस्टीको कला।